म यति बेला सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छु। भदौ 24 गतेको आन्दोलनको क्रममा यो कार्यालयमा आगो लगाइएको थियो। आगो लगाइसकेपछि यहाँका ऐतिहासिक सामग्रीहरू नष्ट भएका थिए र अन्य सामग्रीको अवस्था कस्तो छ त, भित्री भवनहरूको अवस्था कस्तो छ र भित्री कोठाहरूको अवस्था कस्तो छ, त्यसको बारेमा हामी तपाईलाई जानकारी दिँदैछौँ। तर अब यो कार्यालय भन्न सक्ने अवस्थामा छैन, किनकि यो खण्डहर भइसकेको छ। भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीले यो ऐतिहासिक भवनमा आगो झोस्दा यो भवन यस्तो अवस्थामा पुगेको छ। तपाईले देख्न सक्नुहुन्छ अहिले पनि यहाँ आगो निभेको अवस्था छैन र यो ऐतिहासिक भवनमा कस्ता कस्ता ऐतिहासिक कागजात र कस्ता कस्ता सामग्रीहरू जले भनेर पनि सरकारी कर्मचारीले यसको विवरण लिइसकेको अवस्था छैन। हामीले कुराकानी गर्दा त्यस्तो खालको सूचना प्राप्त गर्यौं, किनभने सिंहदरबारभित्र रहेका अधिकांश मन्त्रालय र कार्यालयमा क्षति पुगेको छ। त्यो क्षतिका कारणले गर्दाखेरि अहिले काम कसरी सुरु गर्ने भन्नेमा कर्मचारीहरू व्यस्त हुनुहुन्छ। त्यसले गर्दा यहाँको आगो निभाउन अझै सकिएको छैन। भित्रभित्रबाट आगोको धुवाँ आइरहेको हामीले देख्न सक्छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अहिले नयाँ भवनमा सरेको छ। नयाँ भवन गृह मन्त्रालयका लागि बनाइएको थियो, तर यो आपतकालीन अवस्थामा त्यो भवनमा सर्नुपर्ने अवस्था आएको छ। सिंहदरबारभित्र रहेको यो ऐतिहासिक भवन यस्तो अवस्थामा पुगेको छ। अब यसको पुनर्निर्माण कसरी हुन्छ, कहिले हुन्छ भन्ने कुराको यकिन जानकारी हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। मैले अघि पनि भनिसकेँ, किनभने सिंगो सरकार अहिले कसरी सेवा दिने भन्नेतर्फ लागेको देखिन्छ यहाँ सिंहदरबारभित्र आएर यो हेर्दै गर्दाखेरि। र अब यो भवनलाई पहिलेकै अवस्थामा कसरी पुर्याइन्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ। जुन किसिमको विध्वंस मचाइयो त्यस अन्तर्गत ठुलो शिकार भएको यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। तपाईले देख्न सक्नुहुन्छ यहाँ अहिले पनि आगो नै छ, किनकि त्यो बेलामा पछि आगो लागिसकेपछि 2 दिनपछि आगो निभाउने प्रयास त गरिएको थियो, तर यहाँ यति धेरै यो सामग्रीहरू, यो निर्माण सामग्रीहरू, यो ढुङ्गा, इट्टा, माटो सबै थुप्रिएको छ, तल तल आगो छ। त्यसकारणले पनि यो निभाउन नसकेको हो भन्ने हामीले अनुमान गरेका छौँ। उतापट्टि हामीले देख्न सक्छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको अर्को भवन। खास गरी यो ऐतिहासिक भवन जल्दाखेरि यहाँका ऐतिहासिक सामग्रीहरू, कागजातहरू जलेर नष्ट भएका छन्। त्यो सँगसँगै अब यो ऐतिहासिक भवनलाई पहिलेकै अवस्थामा ल्याउन सकिन्छ कि सकिँदैन भन्नेमा सरकारी अधिकारीहरूले चिन्ता गरेको देखियो। सरकारी अधिकारीहरू भन्छन् अब हामीलाई पहिलेकै यो अवस्थामा सिंहदरबार फर्काउन धेरै मुस्किल पर्नेछ, किनकि आगोले यति धेरै ध्वस्त बनाइएको छ, यो ध्वस्त भएको संरचनालाई पहिलेकै अवस्थामा ल्याउन धेरै गाह्रो हुन्छ। भूकम्पको बेलामा पनि यो भवनमा क्षति पुगेको थियो, तर वर्षौं लगाएर यो भवनलाई पुनर्निर्माण गरिएको थियो। त्यसमा थुप्रै रकमहरू खर्च भएको थियो, तर त्यो भवन प्रयोगमा आएको केही समयपछि यस्तो अवस्था सृजना हुँदाखेरि सरकारी अधिकारीहरू निकै चिन्तित देख्छौँ हामीले। सरकारी अधिकारी मात्रै होइन, सम्पूर्ण नेपालीको मनमा अहिले एउटै प्रश्न छ, सिंहदरबार किन जलाइयो, सर्वोच्च अदालत किन जलाइयो, संसद किन जलाइयो, राष्ट्रपति निवास किन जलाइयो, जुन सार्वजनिक र ऐतिहासिक सम्पत्ति थिए नेपालका लागि। तपाईले देख्न सक्नुहुन्छ यो भवनको संरचनाहरू माटोमा कसरी मिलेका छन् आगोको कारणले गर्दा। अहिले म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको भित्रपट्टि रहेको भवनमा आइपुगेको छु। तपाईले देख्न सक्नुहुन्छ भदौ 24 गतेको आन्दोलनको क्रममा आन्दोलनकारीले तोडफोड गर्दाखेरि यो कार्यालयको सम्पत्ति यस्तो अवस्थामा पुगेको छ। हामी अगाडि बढ्दैछौँ, एकदमै सजगताका साथ अगाडि बढ्नुपर्ने स्थिति छ, किनकि यहाँ धेरै चिजहरू फुटेर नष्ट भएका छन्। यो असाध्यै सुन्दर बगैँचा थियो यो अगाडि पुनर्निर्माण भइसकेपछि, तर अहिले यस्तो अवस्थामा पुगेको छ। यो अगाडि देखिएको भवनको बारेमा त हामीले अघि बताइसकेका छौँ। अब हामी यतापट्टिको भवनको अवस्था कस्तो छ त्यो हेर्दैछौँ। भित्री भागमा कति जलेको छ, कति नष्ट भएको छ भनेर हेर्दैछौँ। अलिअलि बचेका सामानहरू पनि यहाँ बिग्रिने अवस्था छ, किनभने पानी परि नै रहेको छ। हामी अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको दोस्रो भवन सँगसँगै छ यो, तर भित्रपट्टिको भवनमा प्रवेश गरेका छौँ। सम्पूर्ण सामग्रीहरू यसरी फालिएको अवस्था छ। यो सरकारको सम्पत्ति, सार्वजनिक सम्पत्तिको अवस्था यस्तो छ। यो 72 सालको भूकम्पपछि पुनर्निर्माण गरिएको भवन थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको दोस्रो तलामा छु। तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँको अवस्था कस्तो छ। कागजातहरू यसरी जताततै असरल्ल भएको अवस्था देखिन्छ। हरेक कोठामा यही नै अवस्था छ। को बैठक कक्ष हो जहाँ प्रधानमन्त्री रहने र मन्त्रीहरू रहने र बैठक गर्ने अभ्यास थियो। आज यस्तो अवस्थामा पुगेको छ। अधिकांश सामग्रीहरू तोडफोड गरिएको अवस्था छ। अलिकति भित्र प्रवेश गर्ने कोसिस गर्दैछौँ। अहिले त अब लगभग आगोको धुवाले कालो भइसकेको, बिग्रिसकेका कोठाहरू यहाँ देखिन्छन्। यस्तो अवस्था देखिन्छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कक्षहरू। कागजातहरू, यी महत्त्वपूर्ण कागजातहरू यस्तो अवस्थामा छन्। यो महत्त्वपूर्ण कागजातहरू यस्तो अवस्थामा पुगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सबैभन्दा माथिल्लो तलामा छौँ अहिले। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो अवस्थामा छ।